क्रान्तिकारी अभिवादन। आज फागुन 1 गते जनयुद्ध दिवसको 30औं वार्षिक उत्सवको अवसरमा सल्यानवासी आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरू, शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्ग योद्धा परिवारप्रति उच्च सम्मान प्रकट गर्दै महान 10 वर्षीय जनयुद्धको क्रममा उच्च बलिदान गर्नुहुने ती आदरणीय शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष गरी यो परिवर्तनका निम्ति छत्तसरी गाउँपालिकाबाट 22 जना योद्धाहरूले उच्च बलिदान दिनुभएको छ। ती महान आदरणीय योद्धाहरूप्रति र महान आदरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै ती शहीदका सम्पूर्ण परिवार, शहीदका सन्तति, घाइते अपाङ्ग योद्धाहरू र बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय सम्पूर्ण जनसमुदायहरू, हामी आज जनयुद्धको 30औं वार्षिक उत्सव भव्य र सभ्य रूपले मनाउन गइराखेका छौँ। नेपाली जनताले वर्गीय मुक्तिका निम्ति, नेपाली जनताले न्याय, समानता र स्वतन्त्रका निम्ति जसरी बस्ती बस्तीबाट आफूले रक्तरञ्जित झन्डा उठाउनु भयो, त्यो साहस, त्यो हिम्मत गर्ने र त्यो पार्टीको नेतृत्व गर्ने आदरणीय अध्यक्ष कामरेड प्रचण्डप्रति म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। जसरी आदरणीय अध्यक्ष कामरेड प्रचण्डले 10 वर्षीय जनयुद्धको सङ्घर्ष गर्नुभयो र आफू 10 वर्षको जनयुद्धको लिडर बन्नुभयो र सम्पूर्ण शक्तिको आफू सुप्रिमो बन्नुभयो। यो महान 10 वर्षीय जनयुद्धको परिवर्तनबाट भएको न्याय, समानता र स्वतन्त्रका निम्ति अझै पनि अध्यक्ष कमरेड प्रचण्डले शहीद परिवार, शहीद सन्तति र ती घाइते योद्धाहरूलाई अझै पनि उच्च सम्मान प्रकट गर्नुभएको छ र बस्ती बस्तीमा पुगेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैका गाउँ गाउँ बस्ती बस्तीमा पुग्नु भएको छ। यसै सन्दर्भमा गुराँसे बस्ती साँच्चीकै हाम्रो हिजो प्रचण्डको हेडक्वार्टर भएको ठाउँ हो। यो 10 वर्षीय महान जनयुद्धको अवस्थामा गुराँसे बस्ती 2059मा खरानी भएको यो खरानी बस्तीबाट आज हामी तपाईँ सम्पूर्णलाई जनयुद्ध दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्न गइराखेका छौँ। हामी फागुन 1 गते प्रत्येक वर्ष जनयुद्ध दिवसलाई भव्य सभ्य रूपले मनाउन गइराखेका छौँ। हामी सदा वर्ष झैँ वडा कार्यालयको आयोजनामा हामीले जनयुद्ध दिवस मनाउन गइराखेका छौँ। यस सन्दर्भमा आज हामीले 2 नम्बर वडाको सरस्वती आधारभूत विद्यालय रानीपोखरीमा वडा अध्यक्ष कप प्रतियोगिता सञ्चालन गर्न गइराखेका छौँ। यो जनयुद्ध दिवसलाई भव्य र सभ्य रूपले सफल पार्नका निम्ति र 2 नम्बर वडाको प्रशासकीय भवन उद्घाटन समारोहलाई भव्य र सभ्य बनाउनका निम्ति तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूको महत्त्वपूर्ण उपस्थितिले आज जनयुद्धले प्राप्त गरेको सङ्घीयता, सङ्घीय लोकतान्त्रिक व्यवस्था, समानुपातिक समावेशी र धर्मनिरपेक्षताका मुद्दालाई थप संस्थागत गर्ने प्रमाण पेश गर्नेछ। आदरणीय सम्पूर्ण जनसमुदायहरू, जनयुद्ध कसैका निम्ति हिंसा थियो, तर गरिब, उत्पीडित र न्यायबाट वञ्चित भएका सामाजिक, आर्थिक, राजनीतिक र क्षेत्रीय उत्पीडनबाट पछाडि परेका वर्ग समुदायका निम्ति यो मुक्ति मार्ग थियो। यो मुक्ति मार्गले जसरी पनि आजसम्म ती वर्गीय उत्पीडनका निम्ति, त्यो जातीय उत्पीडनका निम्ति र त्यो क्षेत्रीय उत्पीडनका निम्ति जसरी क्रमबद्ध लडाइँ लडिरहेको छ, यो लडाइँमा होमहस्य गर्न सम्पूर्ण आदरणीय शहीद परिवारहरूप्रति म फेरि पनि अपिल गर्न चाहन्छु र आदरणीय शहीद परिवारहरूले देखाएको बाटोप्रति कहिले पनि विचलित नभएर तपाईँहरूसँग का ती यात्रालाई कहिले पनि अविराम हुन नदिएर अविराम यात्राको रूपमा, त्यो यात्रीको रूपमा आफू प्रतिबद्ध भएको पनि आदरणीय सम्पूर्ण जनसमुदायप्रति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साँच्चीकै हामी मुक्तिका निम्ति जसरी माओवादी आन्दोलनमा होमियौँ, अझै पनि सामाजिक न्याय, सुशासनका निम्ति एक खालको लडाइँ लड्नुपर्नेछ। यो लडाइँमा अहिले अध्यक्ष कमरेड प्रचण्डले सुशासनमा प्रचण्डको लट्ठी जसरी लागिरहेको छ, यो भ्रष्टाचार र सुशासनका निम्ति प्रचण्ड महाअभियानमा सम्पूर्ण आदरणीय जनसमुदाय जुट्नका निम्ति तपाईँ सबैलाई फेरि एकचोटि एकताबद्ध भएर समाजवादी क्रान्तिका निम्ति लड्न थप जनयुद्ध दिवसले प्रेरणा प्रदान गर्नेछ।
र हामी सबैलाई प्रेरणा प्रदान गरेको छ। साँच्चीकै आज माओवादी आन्दोलनले सिर्जना गरेको त्यो जनयुद्धले जसरी व्यवस्था परिवर्तन गर्यो, अब पनि सडक, सरकार र संसदबाट समाजवादी क्रान्तिका आधारहरू तयार पार्न हामी सबैलाई प्रेरणा प्रदान गर्नेछ। र प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डले सञ्चालन गरेको भ्रष्टाचार र सुशासनका विरुद्ध यो महाअभियानमा तपाईँ हामी सम्पूर्णलाई एकताबद्ध भएर लड्ने सब प्रेरणा प्रदान गर्नेछ र यो अभियानमा जुट्न हामी सबैलाई एउटा हौसला, एउटा ऊर्जा थपेको छ। यो ऊर्जाका साथ टुटफुट भएका सम्पूर्ण माओवादीहरू फेरि एकताबद्ध नहुने हो भने साँच्चीकै अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र उत्पीडित वर्गका समुदायका अधिकारहरू दिन दाडै कत्ल्याम गर्न यी नवसामन्तवादहरू लागिरहेका छन्। नवसामन्तवादका घटनाहरू तयार भएका छन् र नवसामन्तवादी सम्पूर्ण षड्यन्त्र गर्ने तत्त्वहरूलाई परास्त गर्नका निम्ति टुटफुट विभाजन होइन, एकताबद्ध भएर अगाडि बढ्न सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र माओवादी घटकका सम्पूर्ण आदरणीय नेता तथा कार्यकर्ता साथीहरूलाई अनुरोध गर्दै 30औं जनयुद्ध दिवसको अवसरमा सम्पूर्ण मुक्तिकामी जनसमुदायमा शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद, अभिवादन।